क्या एक्लै एक्लै हिँड्नुभयो, त्यो पनि रोड रोटा। गाडीले बाइकले हान्दा भए के हुन्थ्यो? ठोक्किँदै ठोक्किँदै आएर आउँछ, नहेरी हिँड्नुभयो। घरमा गर्लफ्रेन्ड छिन् क्यारे, गर्लफ्रेन्ड लिएर हिँड्नु भएको भए उनले हात साथ समाउँथिन्, सजिलो हुन्थ्यो होला। क्या एक्लै एक्लै हिँड्नु भएको? यसरी एक्लै एक्लै बाटै नहेरी ठोक्किँदै ठोक्किँदै हिँड्दाखेरि पछाडिबाट गाडी बाइकहरू आएर हानिदियो भने के हुन्छ? के हेरिराख्नु भएको? म पुऱ्याइदिन्छु घर, हिँड्नु। लिन्न, कुनै पनि हालतमा फिर्ता लिन्न। एक लिन्न, दुई लिन्न, तिन लिन्न, लिँदै लिन्न। तेरा गाउँको सम्पत्ति के कति छ भन्ने कुराको छानबिन गर्नलाई मैले मान्छे पठाइसकेकी छु र यहाँको सम्पत्ति विवरण पनि मैले अदालतमा पेश गरिसकेकी छु। अब तेरा पर स्त्री गमनका केही प्रमाणहरू पनि अदालतमा पेश गरेर तँलाई कानुनी रूपमा डिभोर्स दिएर आफूले पाउनुपर्ने अधिकार लिएर स्वतन्त्र भएर हिँड्छु र तँ काहीँ नभए बोका अगाडि केही न केही गरेर देखाउँछु। आफ्नो नाम सुनौलो अक्षरले लेख्छु। कुरो बुझिस्?
के भइरहेको छ यो? मलाई त्यस्तो त्यस्तो भनेर हिँड्ने मान्छे।
हे प्रभु, के सोचिरहनु भएको भनेको? हिँड्नु क्या, म घर पुर्याइन्छु। यस्तो अवस्था मान्छे राम्रोसँग ठिक नभइकन एक्लै एक्लै नहिँड्नु रोड रोडमा हिँड्नु। हुन त म पुर्याउन जाँदाखेरि घरमा भए गर्लफ्रेन्डले देख्नुभयो भने रिसाउनु होला भन्ने डर होला। म नदेखिदिउँला उहाँको अगाडि, तपाईँलाई घरको गेटमा पुर्याइदिएर म फर्किउँला। अलिअलि ठिक हुनुभयो, फेरि यसरी आँखै नहेरी ठोकिँदै हिँडेर केही घटना घट्यो भने क्या निको भएर फेरि यसो दादागिरी देखाउनु पर्यो नि। लु हिँड्नु, म लगिदिइहाल्छु। होइन कति हेर्नु भएको भनेको, हिँड्नु न लगिदिन्छु। मलाई देख्नै नसकेर मेरो आँखाअगाडि नबस, जा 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 भन्दा निकाले हुन्छ। अहिले त ट्वापर हेरे हेरे हेर्नुहुन्छ त, हेर्न पर्दैन मलाई, बाटोतिर आउँछ हेरेर हिँड्नु। यसरी ठोकिँदै हिँड्नुहुन्न। ए हिँड्नु भने हिँड्नु।
मेरो घरमा आउँदा एउटा रूप, अहिले बाटोमा मसँग भेट्दा एउटा रूप। हुँदा हुँदा सिन्दुर, पोते, चुरा, परिया चोलो सब फुकालेर सरिया भएर हिँड्न थालिएको छैन त। ल बधाई छ।
ल धन्यवाद छ, धन्यवाद छ। आफूले मान्छे फेर्दा नि केही नआउने, अब हामीले लुगा फेर्दा नि आपत्ति भयो। तपाईँलाई अब के को टेन्सन? मैले सरिया लुगा लाएँ नि, गाउँले लुगा लाए पनि तपाईँको ल्याएर लगाइदिएकी होइन क्या। मेरा नि मुन्छे छन्, यसो आफ्ना मुन्छेले दिए लाएँ, यसमा धेरै टाउको दुखाइरहनु पर्दैन। तपाईँलाई त्यही सरिया नै मनपर्छ के अरे, त्यही मन परेर त म गाउँलेलाई हेला गरेर हेपेर मुन्न पराएर सरिया गर्लफ्रेन्ड बनाउनु भयो। अब मैले लाउँदा चाहिँ त्यस्तो आपत्ति भयो, नाङ्गे हिँडेकी छैन, सबै लुगा लाएर पुरै भरिपूर्ण भएर छोपेर हिँडेकी हुँ क्या। ल अब धेरै मलाई बधाई दिएर बस्न पर्दैन, खुट्टा दुख्यो होला नि उभिँदा उभिँदा। हिँड्नु घर पुऱ्याइदिन्छु। अहिले फेरि ड्वाङ ड्वाङ ठोक्किँदै हिँडेर उल्टो अर्को घाइते भएर जानु होला, गर्लफ्रेन्डलाई टेन्सन होला। हिँड्नु।
पर्दैन मलाई पुऱ्याउन घर। मैले दुःख पाएको, म मरेको हेर्ने इच्छा छैन तेरो। दिन रातको तनाव सहेर बाँच्नुभन्दा त म मर्न चाहन्छु। मलाई म बाटोमा हिँड्दा हिँड्दै गाडी बाइकले थिचेर मारिदियो भने बल्ल मलाई दुःख हुन्थ्यो।
अलि मुख सम्हालेर बोल्नु, उहाँ ज्याए त्यही नबोल्नु। बोल्ने नि एउटा तरिका हुन्छ नि। तपाईँ जस्तो यो संसारको सबैभन्दा भाग्यमुनि खुसी मान्छे कोही छैन झैँ लाउँछ मलाई। मान्छे दुखी त्यो बेला हुन्छ जब उसले आफूले मन पराएको मान्छेको साथ पाउँदैन। तर
मैले त बुझ्नै सकिरहेको छुइनँ। घरमा एउटा व्यवहार गर्छेस्, यहाँ अहिले बाटोमा भेट्दाखेरि एउटा व्यवहार गरिरहेकी छस्। हेर, यदि तैँले मलाई माया गर्छस् भने त्यो तैँले लगाएको अंश मुद्दा फिर्ता लिन। म यो तनावमा बाँच्न सकिरहेकै छुइनँ। मैले जेठलाई मन पराउँदिनँ, त्यो आफै मेरो पछि लागेकी हो। मैले बिहे गरेको श्रीमती त तँ होस्। म तँलाई मन पराउँछु, तँलाई माया गर्छु। प्लिज त्यो डिभोर्स सिभोर्स अंश मुद्दा के के लगाएको छिस् त्यो सबै फिर्ता लिँदैन। हामी मिलेर बसौँ।
हेर्नुहोस्, मिल्न त समाजमा मुन्छे भएर जन्मिसकेपछि सबैसँग मिलेकै राम्रो हुन्छ, कसैसँग दुश्मनी गर्नु राम्रो हुँदैन। त्यही भएर एउटा समाजमा भए मुन्छे नाताले म तपाईँसँग मिल्न त तयार छु, तर म तपाईँसँग सँगै बस्न सक्दिनँ। मैले तपाईँलाई धेरैपल्ट माफ गरिदिएकी हुँ। तपाईँले मेरो दाईसँग बात लाउँदा समेत मैले तपाईँलाई माफ गरेर तपाईँको सेवा गरेर बसेँ, तर तपाईँले कहिले मेरो गुण देख्नु भएन। उल्टो म माथि शङ्काको शङ्का गर्नुभयो तपाईँले। हुँदा हुँदा यस्तो बिरामी अवस्था समेत मलाई शङ्का गर्नुभयो, म माथि अनेक आरोप लाउनुभयो। भाउजूका आफ्नी गर्लफ्रेन्डका कुरा सुनेर मेरो आँखा हेर्ने अवस्था भनेर मलाई त्यस्तो नराम्रो व्यवहार गर्नुभयो। अब फेरि म तपाईँसँग मिल्नु? परिवारले जे जस्तो व्यवहार गरे पनि आफ्नो श्रीमानले राम्रो व्यवहार गरिदियो भने एउटी श्रीमतीले जस्तो सुकै दुःख कष्ट भोगेर पनि त्यो घर धानेर बस्न सक्छ। तर श्रीमानले नै गलत बुझेपछि, श्रीमानले नै पटक पटक नचाहिँदो शङ्का गरिदिएपछि, हेपेपछि त्यो श्रीमती क्यारे त्यो घर बस्न सक्छ? त्यो घर मेरो लागि घर होइन, नर्क हो, नर्क। तपाईँका व्यवहारले त्यो घरलाई घर होइन नर्क बनाइदिएको हो मेरो लागि। अब फेरि त्यही नर्कमा जाने, तपाईँसँग मिलेर खाने, तपाईँसँग बस्ने, क्यारे गरौँ म? त्यसैले अब मसँग मिल भन्ने कुरो गर्दै नगर्नु। तपाईँसँग छुट्टिनै पऱ्यो नि म तपाईँको नराम्रो चाहन्न। तपाईँ सधैँ राम्रो भएर खुसी भएर हिँडेको हेर्न चाहन्छु। तपाईँले यति बुझ्नु कि अब हाम्रो सम्बन्ध सकियो, तर सम्बन्ध सकियो नि तपाईँ यसरी भौतारिएर आँखै नहेरी ठोकिँदै हिँडे हेर्न त म सक्दिनँ। तपाईँले माया नहेरे नि मैले त हिँड्नु म पुऱ्याइदिन्छु।
पर्दैन। मसँग छुट्ने नै भइसकेपछि किन नाटक देखाइरहनु पर्यो? ठिक छ, मसँग छुटेर बसेर तिमी खुसी हुन्छौ भने छुटेरै बस। तर मेरो यस्तो अवस्था भएको बेलामा त्यो अंश मुद्दा चाहिँ नहालिदिएको भए हुन्थ्यो। कुनै बेला तिमीले नै भनेकी होइनौ, तपाईँसँग छुट्नु परे पनि तपाईँको एक सुख सम्पत्ति चाहिँदैन भनेर। अनि अहिले एक्कासी आएर मेरो सम्पत्तिमाथि कसरी मोह जाग्यो? तिमीले हालेको त्यो अंश मुद्दाले मलाई यहाँ तनाव भइरहेको छ। उता गाउँमा भीम र आमालाई तिम्रो बा आमाले चौकीमा लगेर थुनाएका छन् रे। अहिले तिम्रो सन्तानले गर्न खोजेको चाहिँ के हो?
के गर्न थुनाउनु छ त? मलाई त त्यो बारेमा केही थाहा छैन।
धेरै थाहा नपाए जस्तो नगर। आमा र भीम मुद्दा फिर्ता लिनु पर्यो भनेर भन्नको लागि तिम्रो माइत जानुभएको थियो रे।